नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
चिनियाँ विदेशमन्त्री वाङ यतिबेला काठमाडौंमा हुनुहुन्छ। तीन दिने भ्रमणका क्रममा वाङले समकक्षीसँग द्विपक्षीय वार्ता गरेर तीनवटा महत्त्वपूर्ण सहमति गर्नुभएको छ। मनाङमा अस्पताल, आपतकालीन राहतका लागि टेन्ट र सरकारी विद्यालयमा चिनियाँ भाषा पढाउने विषयमा सहमति भएको छ भने बिआरआई र अन्य परियोजनाका विषयमा छलफलले प्रवेश पाएको छ।
सम्भवतः वाङको यो भ्रमणले राष्ट्रपति सी जिनपिङको भ्रमणका एजेन्डा पनि तय गरेको बुझिएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। चिनियाँ विदेशमन्त्री वाङद्वारा राष्ट्रपति, प्रधानमन्त्री र समकक्षीबीच भेटवार्ता। परराष्ट्रमन्त्री स्तरीय बैठकमा तीनवटा महत्त्वपूर्ण सहमति पत्रमा हस्ताक्षर।
चिनियाँ विदेशमन्त्रीको उपस्थितिले बढायो राष्ट्रपति सीको नेपाल भ्रमणको सम्भावना। 2068 साल यताको सरकारले गरेको कसरत सफल हुनेमा परराष्ट्र विज्ञ पनि आशावादी।
नेपालले चीनसँग कनेक्टिभिटी बढाउन चाहेको छ, त्यो हाम्रो राष्ट्रिय स्वार्थमा आधारित।
सरकारलाई बलियो बनाएर जनताको सेवा गर्नुको विकल्प नरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। सरकार उल्टाउने षड्यन्त्रकारी विरुद्ध एक हुन आह्वान।
जनताको आशा अपेक्षा अनुसार काम भएनन् भन्ने प्रश्नप्रति हामी पार्टी।
2075 साउनमा संसदमा टेबल भएको नागरिकता सम्बन्धी विधेयक एक वर्षदेखि संसदीय समितिमा सांसदहरूको तर्क वितर्कले विधेयक थप अन्यलमा।
काल्पनिक कुरा गरेर त्यसलाई हामीले कानुन बनाउने हो कि हाम्रो समाजको अनि यथार्थलाई हेरेर गर्ने हो?
र धरानबाट सुरु भएको डेङ्गु 56 जिल्लासम्म फैलियो। डेङ्गुको त्रास बढेपछि काठमाडौँको शुक्रराज अस्पतालमा जाँच गराउने बढे। स्वास्थ्य मन्त्री भन्छन् नियन्त्रण गरौँ।
त्यसका लागि अगाडि प्रक्रियाहरू
हामी निरन्तर न्युजमा छौँ। आइतबार 3 दिने नेपाल भ्रमणमा आउनुभएका विदेश मन्त्री वाङ आज दिनभर राजनीतिक भेटघाट र द्विपक्षीय छलफलमा व्यस्त हुनुभएको छ। चिनियाँ विदेश मन्त्रीले आज समकक्षी प्रदीप गेवालीसँग द्विपक्षीय छलफल गर्दै तीन महत्त्वपूर्ण सहमतिमा हस्ताक्षर गर्दै प्रधानमन्त्री र राष्ट्रपतिसँग समेत छलफल गर्नुभयो।
चिनियाँ विदेशमन्त्री वाङ यू र समकक्षी परराष्ट्र मन्त्रीबीच भएको भेटवार्तापछि विदेश मन्त्री स्तरीय नेपाल चीन द्विपक्षीय वार्ता सकिएको छ। नेपाल र चीनबीच तीन समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली र चिनियाँ स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीको उपस्थितिमा सोमबार सम्झौता आदान प्रदान गरिएको थियो, जसमा हिमाल पारीको जिल्ला मनाङमा 35 करोड 60 लाख रुपियाँको लागतमा निर्माण हुने अस्पताल राखिएको छ। त्यसैगरी गृह मन्त्रालयलाई आपतकालीन सेवाका लागि 5000 टेन्ट उपलब्ध गराउने विषयमा पनि सहमति भएको छ, जसको लागत 1 करोड 70 लाख रुपैयाँ छ। चीनका स्टेट काउन्सिलर वाङ यीले बाढी पीडितका लागि 1 करोड 60 लाख रुपियाँको सहयोग पनि घोषणा गरेका छन्। यी सहयोगहरू वैशाखमा राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमणको क्रममा चीनले घोषणा गरेको 17 अर्ब रुपियाँको सहयोग अन्तर्गतका हुन्। दुवै देशबीच स्वयंसेवी चिनियाँ भाषा शिक्षकहरूले नेपाली विद्यालयमा चिनियाँ भाषा अध्यापन गराउने विषयमा समेत छलफल भएको छ। 2071मा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा नेपाल र चीनबीच भाषा शिक्षकको विषयमा सहमति गरिएको थियो, जसलाई गत वर्ष दोस्रो पटक प्रधानमन्त्री भएपछि भएको चीन भ्रमणको क्रममा कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरिएको थियो। चिनियाँ विदेश मन्त्री वाङ यीलाई नेपाली समकक्षी प्रदीप गेवाली सहित अर्थमन्त्री डाक्टर युवराज खतिवडा, चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल, परराष्ट्र सचिव शङ्कर बैरागी, मन्त्रालयमा चीन मामिला हेर्ने सहसचिव काली पोखरेल लगायतको उच्च पदस्थ अधिकारीबीच बैठक बसेको थियो। यस्तै नेपाल चीन द्विपक्षीय वार्ता सकिए लगत्तै विदेश मन्त्री वाङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। प्रधानमन्त्रीसँगको वार्तामा द्विपक्षीय सहयोग र सम्बन्धलाई अझ सुदृढ गर्ने बारेमा छलफल भएको थियो। चिनिया लगानीमा सञ्चालित परियोजनाको प्रगति र राष्ट्रिय स्तरका आयोजनामा चिनिया पक्षबाट हुन सक्ने सहयोग र लगानीका सम्भावनाबारे पनि विमर्श भएको थियो। द्विपक्षीय वार्तामा मदन भण्डारी विश्वविद्यालय, कोदारी राजमार्गको धुलीखेल कोदारी खण्डको स्तरोन्नति, रसुवागढी ठोरी करिडोरमा टोखा छहरे सुरुङमार्ग एवं बेत्रावती स्याफ्रुबेसी खण्डको स्तरोन्नतिलाई प्राथमिकतामा राखिएको छ। यस्तै वाङले सोमबार नै राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत शिष्टाचार भेट गरेका थिए। पर्याप्त तयारी बिना भएको वाङको यो भ्रमणलाई सरकारले महत्त्व दिएको छ, किनकि आगामी कार्तिकमा हुने भनिएको राष्ट्रपति सी जिनपिङको भ्रमणको गृह कार्यका लागि यो भ्रमण अर्थपूर्ण हुने बताइएको छ। ओली नेतृत्वमा दुई तिहाईको सरकार बनेपछि चीनको तर्फबाट भएको यो उपल्लो स्तरको पहिलो औपचारिक राजनीतिक भ्रमण हो। राज्य परिषद सदस्य समेत रहेका वाङ यसअघि 2072 को महाभूकम्पपछि आयोजित दाता सम्मेलनमा सहभागी हुन काठमाडौँ आएका थिए। उनले त्यतिबेला टुडीखेलमा रहेका भूकम्प प्रभावितसँग अन्तर्क्रिया समेत गरेका थिए। विदेश मन्त्री वाङसँगै भ्रमण दलमा चीनको विदेश मन्त्रालयका उपविदेश मन्त्री लु झाओही, चिनिया अन्तर्राष्ट्रिय विकास सहयोग नियोगका उपाध्यक्ष देङ बोकिङ, दक्षिण एसिया डेस्क हेर्ने अधिकारी समेत सहभागी छन्। यसअघि काठमाडौँमा रहँदा सोमबार बिहान विदेश मन्त्री सहितको टोलीले चन्द्रागिरीको अवलोकन समेत गरेको थियो। जोमसोम पुग्ने र त्यहाँबाट सिमानाका अवलोकन गर्ने कार्यक्रम भए पनि मौसमले साथ नदिएपछि विकल्पमा चन्द्रागिरी अवलोकन गरिएको थियो।
चिनियाँ विदेश मन्त्रीको उपस्थितिसँगै चर्चाको केन्द्रमा चिनियाँ राष्ट्रपति सी जिनपिङ पनि हुनुहुन्छ। लामो समयदेखिको प्रयासका बीच राष्ट्रपति सी नेपाल आउने लगभग पक्का भएको छ। 23 वर्षपछि राष्ट्रपतिलाई नै नेपाल भ्रमण गराउनका लागि 2068 यता बनेका सरकारले लामै कसरत गरेका थिए। हेरौं राष्ट्रपति सीलाई नेपाल भ्रमण गराउन हालसम्म के के भए त।
चिनिया राष्ट्रपति सीको नेपाल भ्रमण गराउन के के भए? 2068 पुस 30 गते तत्कालीन चिनिया प्रधानमन्त्री बेन जियाबाओले केही घण्टाका लागि नेपाल भ्रमण गरे। त्यसयता उत्तरी छिमेकी चीनबाट उच्च स्तरीय भ्रमण हुन सकेको छैन। यसबीच गठन भएको चारवटा सरकारका प्रधानमन्त्रीहरूले चीनको भ्रमण गरेका छन्। चीनबाट चिनिया राज्य परिषदका उप प्रधानमन्त्री वाङ यङले नेपाल भ्रमण गरेका छन्। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमणपछि उत्तरी छिमेकी चीनबाट नेपालमा भएको त्यो नै उच्च स्तरीय भ्रमण थियो। सन् 2013मा राष्ट्रपति निर्वाचित भएसँगै नेपालले उनलाई नेपाल भ्रमण गराउने प्रयास गरेको थियो। 2071को भ्रमण तालिकामा अटेन नेपाल। 2071 सालमा नै तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले चिनिया समकक्षी सीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यतिबेला बेजिङ स्थित नेपाली दूतावासले नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 60औं वर्षगाँठको अवसरमा सीलाई नेपाल भ्रमण गराउने तयारी समेत गरेको थियो। तर त्यस वर्ष सी दक्षिण एसियाका अन्य मुलुकको भ्रमणमा निस्किए, तर भ्रमण गर्ने देशको सूचीमा भने नेपाल अटाएन। 2072मा असफल। 2072 साल वैशाखको दोस्रो साता नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चिनिया राष्ट्रपति सीलाई भेटेरै नेपाल भ्रमणको निम्तो दिएका थिए। एसियाली अफ्रिकी रणनीतिक साझेदारी नास्पको 10औं वार्षिकोत्सव समारोहका क्रममा इन्डोनेसियाको राजधानी जाकार्ताको द्विपक्षीय भेटघाटमा प्रधानमन्त्री कोइरालाले राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो दिए। त्यतिबेला सीले उपयुक्त समयमा नेपाल भ्रमण गर्नेमा आश्वस्त पनि पारे। तर त्यसको 2 दिनपछि नेपालमा शक्तिशाली भूकम्प गयो। यसले चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणप्रतिको तयारीमा त्यति ध्यान पुगेन। हालका प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बने। 2072 सालको अन्तिममा भारतसितको सम्बन्धमा तनावमा भइरहेको बेला प्रधानमन्त्रीको रूपमा पहिलो पटक ओलीले चीनको भ्रमण गरे। त्यतिबेला उनले चिनिया राष्ट्रपति सीलाई पुनः नेपालको तर्फबाट नेपाल भ्रमणको निम्तो दिए। 2073मा पनि हुन सकेन भ्रमण। प्रधानमन्त्री ओलीले सीलाई नेपाल भ्रमणको निम्तो दिएपछि 2073मा सी जिनपिङले नेपाल भ्रमण गर्ने उच्च अपेक्षा गरिएको थियो। 2073 सालमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो अनि ओलीले राजीनामा दिए। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित भए। उनले प्रधानमन्त्री भए लगत्तै सीलाई नेपाल भ्रमणमा स्वागत गर्ने तयारी पनि गरे। उनले तत्कालीन उप प्रधानमन्त्री कृष्णबहादुर महरालाई विशेष दूतको रूपमा बेजिङ पठाए। उनले त्यहाँ सीको नेपाल भ्रमणको विषयमा छलफल गरे। 2073 सालको असोजको अन्तिममा सीले नेपाल भ्रमण गर्ने चर्चा पनि बहुत चल्यो। असोजको अन्तिममा भारतको गोवामा भएको ब्रिक्स बिमस्टेक सम्मेलनमा सहभागी हुन गोवा आउने क्रममा सीले नेपालसँगै कम्बोडिया र बङ्गलादेशको भ्रमण गर्ने बताइयो। तर अन्तिम समयमा उनले कम्बोडिया र बङ्गलादेशको भ्रमण गरे, नेपालको गरेन। बिआरआई समझदारीमा हस्ताक्षरसँगै भ्रमणको आशा। चिनिया राष्ट्रपति सीले अगाडि सारेको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा नेपालले 2073 को वैशाख 29 गते हस्ताक्षर गर्यो। तर वैशाख 29 काठमाडौँमा बिआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेसँगै तत्कालीन अर्थमन्त्री समेत रहेका महरा बेजिङमा आयोजना भएको बिआरआई वार्षिक सम्मेलनमा सहभागी हुन पुगे। त्यहाँ उनले नेपालको तर्फबाट पुनः राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो दिए। नेपालले बिआरआईमा हस्ताक्षर गरेसँगै चिनिया लगानीकर्ता र चिनिया उच्च अधिकारीहरूको सक्रियता नेपालमा बढेको थियो। चीनको मात्र होइन, वर्ष 2073 कूटनीतिक सक्रियताको वर्ष बन्यो। सोही वर्ष भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपाल भ्रमण गरे। तर भारतभन्दा बढी चीनबाट सरकारी अधिकारीहरूले नेपालको भ्रमण गरेको परराष्ट्र मन्त्रालयको प्रतिवेदनमै उल्लेख गरिएको छ। भ्रमणको लागि चिनिया अधिकारी पटक पटक नेपालमा। 2073मा उत्तरी छिमेकी चीनबाट रक्षा मन्त्री सहितको उच्च स्तरीय टोली नेपाल भ्रमण। 2073 3 पुसमा चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य तथा प्रोपोगान्डा प्रमुख लिउ छिपाओको नेपाल भ्रमण। पुसमै तिब्बतको जनकङ्ग्रेस प्रमुख बाइमा छिलिनको नेपाल भ्रमण। 2073 को फागुनको अन्तिम साता चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका महानिर्देशक युएन झिबिङ नेतृत्वको प्रतिनिधि मण्डलको नेपाल भ्रमण। 2074 उप प्रधानमन्त्री वाङ याङको भ्रमण।
यता परराष्ट्रविद भेषबहादुर थापा पनि चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण हुनेमा आशावादी देखिनु भएको छ। चिनिया विदेश मन्त्रीको उपस्थितिसँगै चीनले बिआरआई र आर्थिक साझेदारीमा छिमेकी मुलुक नेपाललाई पनि सँगै अघि बढाउने हुँदा सीको नेपाल भ्रमण आवश्यक नै देखिएको उहाँको भनाइ छ।
संवादको आधारमा, कूटनीतिक आदान प्रदानको आधारमा र अब विभिन्न प्रबुद्ध समूह मात्र नभनौँ, विभिन्न तहमा चाहिँ कूटनैतिक तहमा चाहिँ कुराकानी भइरहेको छ। नेपालले चाहेको भन्ने कुरा जगजाहेर छ। यो हरेक तहबाट यो कुरो बाहिर आइरहेछ। अब हुन्छ हुन्न भन्ने कुरोको हिसाबबाट हेर्दाखेरि चीनको पनि उच्च तहबाट भ्रमणको लागि चाहिँ इच्छा प्रकट गरेको कुरा बाहिर आएको छ। त्यसले गर्दाखेरि अहिले अब जुन विदेश मन्त्री यहाँ हुनुहुँदाखेरि यसको सुनिश्चित हुन्छ कि भन्ने पनि आशा छ।
आशा छ।
तर जे भए पनि निकट भविष्यमा चीनको राष्ट्रपतिले नेपालमा आउँछु भन्ने कुराको चाहिँ धारणा चाहिँ व्यक्त भएको छ। समयको निश्चितताको बारेमा अब यो परराष्ट्र मन्त्रीको तहको वार्ताको अन्त्य भएपछि थाहा होला।
जो छलफलमा राजमार्ग, सुरुङ मार्ग, रेल जस्तो विषयले प्रवेश पाउने भनिएको छ होइन, प्रधानमन्त्रीसँग नै वान टु वान वार्ता हुने भनिएको छ। कस्ता कस्ता एजेन्डा हामीले उठाउन सक्नु पर्ला?
होइन, अब त्यो तहमा भएको वार्तामा के कुरा उठ्लान् भन्ने कुराको अड्कलबाजीमा नजाउँ। तर दुइटै कुरो छ। बिआरआईमा हामीले चाहिँ जुन अब सहभागिताको चाहिँ कदम चालेका छौँ, त्यसको मुख्य कुरा के छ भन्दाखेरि चाहिँ नि नेपालले चीनसँग कनेक्टिभिटी बढाउन चाहेको छ। त्यो हाम्रो राष्ट्रिय स्वार्थमा आधारित छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले केपी शर्मा ओली नेतृत्वको सरकारलाई बलियो बनाउनुको विकल्प नभएको दावी गर्नुभएको छ। आज जनयुद्धका शहीद सुरेश वाग्ले वासु र भीमसेन पोखरेलको 21औं स्मृति दिवसका अवसरमा पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले एकताबद्ध भएर सरकारलाई बलियो बनाएर जनताको सेवामा लाग्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारका कमी कमजोरीलाई देखाउँदै परिवर्तनलाई उल्ट्याउने खेल भइरहेको भन्दै त्यस्तो खेल सफल हुन नदिने दावी समेत गर्नुभयो।
काम गर्न नखोजिएको होइन, तर जनताको आशा अपेक्षा अनुसार काम भएनन् भन्ने प्रश्नप्रति हामी पार्टी नेतृत्वको ध्यान गहिरो गरी गएको छ।
अध्यक्ष दाहालले पार्टीलाई जनतामा समर्पित गर्न सकेको खण्डमा मात्रै शहीदको वास्तविक सपना पूरा हुने उहाँको भनाइ छ।
हामी निरन्तर न्युजमा छौँ। झण्डै एक वर्षदेखि छलफलमा रहेको नागरिकता सम्बन्धी विधेयक झन पेचिलो बन्दै गएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा विधेयकको विषयलाई लिएर सांसदहरूले अलग अलग मत र पार्टीको अलग अलग अडानका कारण विधेयकले निष्कर्ष पाएको छैन। एक रिपोर्ट।
जे हुन्छ संसदीय समितिमा हुन्छ। कहिलेकाहीँ समितिमा सांसदहरू बीच नै विवाद हुन्छ भने कहिलेकाहीँ समितिमा बोलाइएका व्यक्तिलाई बिना कुनै प्रमाण सांसदहरूले हकार्ने गरेकै छन्। यस्तै रोचक दृश्यको थलो नै समिति बन्न पुगेको छ। अझ पछिल्लो समय विभिन्न विधेयकमा समितिका सांसदहरूको फरक फरक धारणाले समस्या निम्त्याउने गरेको छ, जसको अर्को उदाहरण हो नागरिकता विधेयक। सोमबार पनि त्यस्तै भयो। सोमबार भएको छलफलमा नेपाल कम्युनिस्ट पार्टीका सांसद झपट रावलको तर्क र समितिको बहस हेर्न लायक थियो। छलफलमा सांसद रावल एकातिर, सम्पूर्ण समिति अर्कोतिर जस्तो देखिन्थ्यो। सांसद झपट रावलको तर्क नम्बर 1, सांसद झपट रावलले समितिको छलफलमा विधेयकको दफा 8 मा रहेको नागरिकता प्राप्तिको लागि निवेदन दिनुपर्ने भन्ने खण्डमा उपसमितिले दिएको रायमा प्रयोग गरिएको शब्द बदनियतको व्याख्या के हो भनी तर्क गर्नुभयो।
भोलि गएर एउटा एकातिर हामीले महिलामाथि कसै कुनै पनि माथि हामीले अन्याय नहोस् भन्नका लागि हामीले ध्यान दिनुपर्छ। तर ध्यान दिँदा दिँदै सँगसँगै हामीले समग्र भोलि गएर त्यसले समाजमाथि नै अन्याय गर्ने स्थिति भयो भनेदेखि हामी कहाँ पुग्छौँ र अनि त्यसो भएको हुनाले यो बदनियतपूर्ण भन्ने शब्दको कि यहाँ यसको के हो, यसको मेजरमेन्ट के हो?
तर्क नम्बर 2, सांसद रावलले बाबुको पहिचान नखुलेको भनी आफ्नो सन्तानको सो घोषणा गरी नागरिकता बनाउने प्रयोजनलाई पुरुषमाथि महिलाले कुनै पनि बेला बदनियत राख्ने र सन्तानबाट वञ्चित गराउन सक्ने भन्दै आमाको सो घोषणाको सत्यता कसरी जाँच गर्न सकिन्छ भनेर तर्क गर्नुभयो। यस्तै सो घोषणापछि बच्चाको अधिकार आमाले मात्र प्रयोग गर्ने प्रावधानले पुरुष प्रताडित हुन सक्ने भन्दै यस्ता प्रावधान नराख्न माग पनि गर्नुभयो।
आमाले स्वघोषणा गरेका कारणले गर्दा अनि त्यसपछि भोलि बाबु अनि त्यसपछि प्रताडित हुनुपर्ने, बाबु कारवाही हुनुपर्ने, यस्तो पनि कानुन बन्छ भने हामीले कुन अनि काल्पनिक कुरा गरेर अनि त्यसपछि हामीले कानुन बनाउने हो कि हाम्रो समाजको अनि यथार्थतालाई हेरेर गर्ने हो? मान्नु एकछिनलाई मान्नुहोस्, मेरो श्रीमतीले मेरो छोराको अनि त्यसपछि भोलि अनि मसँग प्रतिशोध लिन्छ अरे, अनि त्यति बेला अनि मैले के त्यसको शिकार बन्ने?
हरेक विषयमा तर्क र अडान बढ्न थालेपछि समितिमा केही बेर रावलको तर्कको प्रतिरोध समेत गर्नु परेको थियो।
महिलाले पनि कसैलाई छोडेर गयो र अनि अर्कोबाट बच्चा भयो, लोफङ्गो भयो, अनि पछि उसको पुरानो श्रीमान हो भने के हुन्छ त?
उसलाई पनि सजाय होइन, उसलाई पनि सजाय मान्नेज्यू, होइन मान्नेज्यू, उसलाई पनि सजाय गर्ने।
अनि त्यति बेला के भन्छ त्यसले?
एकैछिन यतातिर नजाउँ, एकैछिन मान्नेज्यूहरू।
समितिमा हुने यस प्रकारको बहस राम्रै मानिने भए पनि यसले विधेयकको छलफलको सीमा बढाउने गर्दछ। फलस्वरूप समयमा विधेयक पास नभएर अन्य कानुन निर्माण नै रोकिने अवस्था आउने गर्दछ। नागरिकता सम्बन्धी विधेयक संघीय संसदमा 2075 साल साउन 28 गते टेबल भएर साउन 29 गते समितिमा आएर निरन्तर छलफल जारी छ। समितिमा भएको छलफलमा सहमति जुट्न नसकेको बुँदाहरूसहित छलफल गरी सहमति जुटाउन सांसद विजय सुब्बाको संयोजकत्वमा 2075 चैत 7 गते उपसमिति गठन गरिएको थियो। उपसमितिले 2076 भदौ 10 गते बुझाएको प्रतिवेदनमा धेरै विषयमा सहमति अझै जुट्न सकेको छैन भने समितिमा यसरी तर्क वितर्क जारी छ।
नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सिंगापुरबाट फर्किए लगत्तै पार्टीभित्रको अधिकार बाँडफाँड छलफलको विषय बन्न थालेको छ। एक थरी पार्टीको र सरकारको नेतृत्व फरक फरक अध्यक्षले गर्नुपर्ने बताउँछन् भने अर्का थरी दुई केन्द्र हुन नहुने तर्क गर्छन्। तर राजनीतिका जानकारहरू नेकपामा एक व्यक्ति एक पद कार्यान्वयन हुन नसक्ने दावी गर्छन्। एक रिपोर्ट।
प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य उपचारका लागि सिंगापुर जानु अघि अर्का अध्यक्ष पुष्पकमल दाहाललाई पार्टीको जिम्मेवार दिने मुडमा देख्नु भएको थियो। उहाँले 15 महिनासम्म पार्टीका बैठक आफ्नै नेतृत्वमा सञ्चालन गरे पनि हालैका महिनामा सचिवालय लगायतका बैठक सञ्चालन गर्न अध्यक्ष दाहाललाई जिम्मेवारी दिनुभयो। यही आधारमा अध्यक्ष दाहालले केही बैठक सञ्चालन समेत गर्नुभएको थियो। तर ओली स्वदेश फर्किएपछि एक व्यक्ति एक पद लागू हुनेमा कतिपयले शङ्का गरेका छन् भने नेकपा भित्रै पनि भिन्न भिन्न मत देखिएको छ। सरकारको कामलाई प्रभावकारी बनाउन पनि अध्यक्ष ओलीले सरकारको मात्र नेतृत्व गर्नुपर्ने र अर्का अध्यक्ष दाहाललाई पार्टीको जिम्मेवार दिनुपर्ने नेकपाका केही नेताहरूको तर्क छ।
प्रधानमन्त्रीले एकदम सरकार सञ्चालनमा बढी ध्यान दिने, अर्को अध्यक्षले चाहिँ पार्टी सञ्चालन र त्यसलाई व्यवस्थित गर्नेतिर दिने भन्ने जो आएको छ त्यो चाहिँ पोजिटिभ हो भन्ने लाग्छ र त्यही वेबाट जानुपर्छ।
एकता भएदेखि नै सहमति अनुसार ओलीले दाहाललाई स्थान नदिएको भन्नेहरू पनि छन्। तत्कालीन दुई पार्टी एमाले र माओवादीका अध्यक्षहरूबीच सत्ता हस्तान्तरण सम्मको सहमति भएका विषयहरू पनि सार्वजनिक भए, तर टुङ्गो छैन। अहिले एक व्यक्ति एक पद अर्थात् एउटाले सरकार र अर्काले पार्टी सञ्चालन गर्ने सम्मका आन्तरिक सहमतिहरू भएका विषय पनि चर्चामा छन्।
दलहरूले आफ्नो सरकारलाई राजनैतिक, वैचारिक, सामाजिक, आर्थिक र कतिपय सन्दर्भमा नीतिगत हिसाब किताबले टेकुपिँडो गर्यो भने मात्रै त्यो सरकारले जनताका दैनन्दिन कामहरूदेखि लिएर अल्पकालीन, दीर्घकालीन र मध्यकालीन विकास निर्माणको कतिपय सन्दर्भमा युगीन आवश्यकता पनि पुरा गर्छ। अब यसमा अलिकति तालमेल नमिलेको हो भन्ने खालको अब दलभित्र पनि बाहिर पनि त्यो खालको स्थिति देखिन्छ। अब नेतृत्व कसलाई गर्ने भन्ने कुरा चाहिँ आपसी सहमतिकै कुरा हो।
के गर्दा ठिक हुन्छ भन्ने विषयमा अलिकति छलफल चलेको र चाहिँ अब एउटाले प्रधानमन्त्री एउटाले अध्यक्ष हाँक्दा राम्रो हुन्छ कि भन्ने कुराहरू चाहिँ प्रस्तावको रूपमा चाहिँ केही केही साथी नेताहरूले उठाउनु भएको छ। त्यस कारण चाहिँ मलाई लाग्छ त्यसले चाहिँ धेरै ठुलो असर चाहिँ गर्दैन। अब त्यो त नेताहरू बिचमा बसेर आफै टुङ्ग्याउनुहुन्छ।
राजनीतिका जानकारले पार्टीका हरेक बैठकको अध्यक्षतामा ओली हाबी भएका कारण सजिलै पार्टीको सम्पूर्ण अधिकार दाहाललाई दिने कुरामा आशंका गरेका छन्।
हामी जस्ता विकासोन्मुख देशहरूको साझा रोगै यही हो। पार्टीहरू टुक्रिँदै जान्छन्, पार्टीहरू पदका लागि टुक्रिन्छन्, पार्टीहरू पैसाको लेनदेन चाहिँ अपारदर्शी किसिमले भइरहेको छ। अन्तगत्वा पद एकजनाले अर्कोलाई छोड्नै नसक्ने, म पदबाट छोडेँ भने, मैले त्याग गरेँ भने, अर्कालाई अध्यक्ष माने भने अथवा अर्कालाई कुर्सी सुम्पिएँ भने सधैँका लागि म चाहिँ कमजोर हुन्छ र एउटा चाहिँ के अरे व्यक्ति माथि जान्छ, उसलाई मैले नमस्कार गरिरहनुपर्छ भन्ने जुन सङ्कीर्णवादी सोच छ, त्यसले गर्दा सजिलैसँग प्रधानमन्त्री अहिले केपी ओली हुनुहुन्छ, उहाँ लाग्छ उहाँले दुईटामा एउटा पद सजिलैसँग छोड्नुहुन्छ जस्तो लाग्दैन।
भागभण्डाका आधारमा गरिएको एकता प्रक्रियालाई निष्कर्षमा पुर्याउन अधिकार बाँडफाँड उपयुक्त हुने जानकारहरूको सुझाव छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
पछिल्लो साता थप 14 जिल्लामा डेंगू संक्रमण फैलिएको छ। यसअघि 42 जिल्लामा डेंगूबाट प्रभावित भएको तथ्याङ्क रहे पनि हालै 56 जिल्लामा संक्रमण फैलिएको सरकारी अधिकारीहरूले बताएका छन्। डेंगूका कारण साउन यता 6 जनाको मृत्यु भइसकेको छ भने 7000 भन्दा बढी संक्रमित भएका छन्। डेंगूको त्रास बढेपछि शुक्रराज अस्पतालमा डेंगू परीक्षण गर्नेको संख्या एक हप्तामै 2076 पुगेको छ। एक रिपोर्ट।
शुक्रराज सरुवा रोग अस्पतालमा पछिल्लो एक हप्तामा 2076 जनाले डेंगू परीक्षणका लागि रगतको नमुना दिएका थिए। त्यसमध्ये 1039 जनालाई डेंगू संक्रमण पोजिटिभ देखिएको छ। वैशाखदेखि भदौ दोस्रो हप्तासम्म 129 जना डेंगू संक्रमित अस्पताल भर्ना नै भएर उपचार गराएका छन्। डेंगूको त्रासले डेंगू परीक्षण गर्न आउनेको संख्या बढेको शुक्रराज अस्पतालले जनाएको छ।
धेरै ज्वरो आउनु, आँखाको गेडी दुख्नु, टाउको असाध्यै दुख्छ, कान कसैको अलिकति ढप्प बन्द हो कि के हो त्यस्तो अलिकति अप्ठ्यारो महसुस हुन्छ, जिउ असाध्यै दुख्छ, जोर्नी असाध्यै दुख्छ, वाक वाक लाग्ने अथवा बान्ता हुने गर्छ। यो प्रारम्भिक लक्षणहरूमध्येमा हो। त्यसपछि पनि यो रक्तस्राव, त्यसपछि पनि हामीले उपचार गरेन अथवा त्योभन्दा कम्प्लिकेसन जटिलतातिर गयो भने चाहिँ त्यहाँनिर चाहिँ रक्तस्राव हुने सम्भावना रहन्छ, जसको लागि चाहिँ हामीले बिरामीलाई सङ्क्रमित भएपछि बारम्बार बोलाउने र रक्त परीक्षण गर्ने कारण त्यो हो।
डेंगूको संक्रमणबाट मन्त्रीदेखि वरिष्ठ चिकित्सक समेत प्रभावित बनेका छन्।
कृषि मन्त्री चक्रपाणी खनाल डेंगू संक्रमणबाट प्रभावित हुनुभएको थियो भने वरिष्ठ चिकित्सक सुन्दुक रुइतलाई पनि डेंगू संक्रमण भएको छ। डेंगू ज्वरो एडिस जातको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। डेंगूको भाइरसबाट संक्रमित लामखुट्टेको टोकाइले यो रोग सर्दछ। डेंगूका लक्षण: ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जोर्नी तथा मांसपेशीहरू दुख्ने, खानामा अरुचि हुने, शरीरमा बिमिरा खटिरा आउने। डेंगूबाट बच्ने उपाय: लामखुट्टेको नियन्त्रण गर्ने, लामखुट्टेको वृद्धि विकास रोक्ने, लामखुट्टेको टोकाइबाट जोगिने, शरीर ढाकिने गरी कपडा लगाउने, लामखुट्टेको टोकाइबाट बच्न ओडोमस जस्ता मलहम प्रयोग गर्ने, झुलभित्र सुत्ने।
साँझ बिहान धेरै एक्टिभ हुने लामखुट्टेको टोकाइबाट हुने रोग हो। योबाट बच्नको लागि लामखुट्टेको टोकाइबाट बच्नु जरुरी छ। यो लामखुट्टेले साँझ बिहान टोक्ने भएको कारणले गर्दा साँझ बिहान बाहिर ननिस्कने, निस्किनु पर्यो भने लामबाउले कपडाहरू लगाएर निस्किने, अनि त्यसपछि आएर घरमा जालीहरू राख्ने, होइन, बच्चा बच्ची दिउँसो सुत्छन् भने झुल टाँगेर सुताउने, लामखुट्टेको टोकाइबाट बच्नु पर्यो।
डेंगूका कारण सुनसरी, सिन्धुपाल्चोक, चितवन र डोटीमा एक एक जनाको मृत्यु भइसकेको छ भने काठमाडौँमा 2 जनाको मृत्यु भएको छ। डेंगूले देशभर त्रास फैलाए पनि डेंगू नियन्त्रणमा सरकारी निकाय भने मौन बनेको आरोप लाग्दै आएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले देशभर फैलिएको डेंगूको रोकथाम गर्न सरकार दत्तचित्त भएर लागेको बताउनु भएको छ। धरानमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री यादवले सरकार डेंगू नियन्त्रणका लागि अभियान नै सञ्चालन गरेर अघि बढेको बताउनु भएको हो। उहाँले डेंगू रोगको नियन्त्रणमा सरकारको तर्फबाट मात्रै सम्भव नहुने भन्दै यसको लार्भा नष्ट गर्न सबै लाग्नुपर्ने बताउनुभयो। उहाँले डेंगू नियन्त्रण गर्न सरकारले सर्च एन्ड डिस्ट्रोय अभियानलाई तीव्रता दिएको समेत जानकारी दिनुभयो।
विगतमा देखा परेका समस्याहरू फेरि भविष्यमा देखा नपर्ने गरी समाधानहरू खोजौँ। सरकार समाधान चाहन्छ, त्यसका लागि अगाडि प्रक्रियाहरू बढिसकेको छ र यहाँका पनि अरू समस्याहरू पनि हल हुँदै जानेछ।
धरानसँगै देशका विभिन्न शहरमा देखा परेको डेंगूको प्रभाव अझै नियन्त्रणमा आउन सकेको छैन। वैशाख 31 गते धरान 15 का 2 जनामा देखा परेको डेंगूको प्रकोप अहिले पुरै उपमहानगरमा फैलिएको छ। एडिस एजिप्टाई र एडिस अल्बोपिक्टस नामक पोथी लामखुट्टेले मानिसलाई टोकेपछि डेंगू रोग देखा पर्छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर सरकारले आजबाट सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। विभिन्न उपभोग्य वस्तुमा छुट अफरसहित सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। सुपथ मूल्य पसल सञ्चालनको नेतृत्व गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले उपत्यकासहित देशका विभिन्न स्थानमा यस्ता सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएको छ। उपत्यकासँगै मुलुकभर 70 स्थानमा सहुलियत पसल सञ्चालन गरिएको छ। चाडपर्वमा बजारमा अस्वाभाविक मूल्य वृद्धि भई उपभोक्ता ठगिन सक्ने भन्दै बजार मूल्य नियन्त्रण गर्नका लागि सहुलियत पसल सञ्चालन गर्न लागेको मन्त्रालयले जानकारी दिएको छ। कालीमाटी, कोटेश्वर, टेकु, सिंहदरबार, सथुङ्गल, भक्तपुर र ललितपुरमा सहुलियत पसल सञ्चालन गरिएको छ। सहुलियत पसलमा मोटा चामल प्रति केजी 5, मसिनो चामलमा प्रति केजी 10 रुपैयाँ, चिनी प्रति केजीमा 5, खसी बोकाको मासु प्रति केजीमा 10 रुपैयाँ र सुन प्रति केजीमा 2 रुपैयाँ छुट दिइएको छ। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक यातायातमा पहिलो पटक विद्युतीय बसको प्रयोग सुरु भएको छ। महेन्द्र पुलिस क्लबमा आज उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले विद्युतीय बसको उद्घाटन गर्दै विद्युतीय बसको शुभारम्भ गर्नुभएको हो। सुन्दर यातायातका अनुसार बस 40 सिटे र 35 सिट गरी दुई प्रकारको छ। 40वटा सिट भएको बसमा अरू 30 जना यात्रुले र 35 सिटे बसमा अरू 25 जना यात्रुले उभिएर यात्रा गर्न सक्नेछन्। अरू बसको तुलनामा यो बसमा सिटको व्यवस्थापन फरक तरिकाले गरिएको छ। बसमा अगाडि मात्रै बस्न र उभिन खोज्ने यात्रुलाई ध्यान दिँदै पछाडिको सिट आकर्षक बनाइएको कम्पनीले जनाएको छ। बसका सिटहरू यात्रुको चाप नहुने भागमा राखिएको छ। सीसी क्यामेराको प्रशस्त प्रयोग, जीपीएस ट्र्याकिङ, एयर कन्डिसन समेत बसमा जडान गरिएको छ। अब बिजनेस न्युज।
आगामी असोजबाट सञ्चालनमा आउने गरी चितवनको भरतपुरको आँपटारीमा रहेको जलदेवी सामुदायिक वनमा यतिबेला जिपलाइन निर्माण गर्ने काम भइरहेको छ। सामुदायिक वनका अध्यक्ष केशव बहादुर थापाले पर्यटन वर्ष 2020लाई लक्षित गर्दै जिपलाइन निर्माण गरिएको बताउनुभयो। युवाहरूलाई स्वरोजगार बनाउँदै पर्यटन वर्ष 2020लाई सफल बनाउन सामुदायिक वनको 51% र निजी क्षेत्रको 49% लगानीमा जिपलाइन निर्माणको काम भएको हो। सामुदायिक वन र वाइल्ड वन्डर्स नेपालको संयुक्त लगानीमा जिपलाइन निर्माण भइरहेको छ। सामुदायिक वनले यस क्षेत्रमा घुम्न आउने पर्यटक मध्ये 50%ले मात्रै पनि जिपलाइनको खेल खेलेमा पनि राम्रो फाइदा हुने बताएको छ।
गत वर्ष मात्रै 42,000 जना हाम्रो पार्कभित्र छिर्नुभयो। यद्यपि यो 42,000 जनाको 42,000 जना मान्छे यहाँ खेल्न नसके पनि कम्तीमा आधी मात्रैले खेल्यो भने पनि के अरे चाहिँ 21,000 जनामा लगभग लगभग मान्छेले यहाँ खेल्नुहुन्छ। किनभने यो एकदम सिम्पल खालको सुन्दर तर मनोरञ्जनात्मक साहसिक पनि हो। त्यस कारणले गर्दाखेरि हामीले 42देखि हजार त हामी यहाँ छिर्यो भने कम्तीमा यसपालि कमसेकम 50,000 जना छिर्ला, कमसेकम 25देखि 30,000 जनाले हामीलाई चाहिँ यहाँ मनोरञ्जन दिन्छन्।
पर्यटकलाई मनपर्ने जिपलाइन खेल नेपालको सामुदायिक वनभित्र निर्माण गरिएको यो नै पहिलो भएको जिपलाइनका सञ्चालक राजकुमार श्रेष्ठले बताउनुभयो। श्रेष्ठका अनुसार वनभित्र एक रुखबाट अर्को रुखसम्म 7वटा जिपलाइन निर्माण भइरहेको छ। कम्मरमा विशेष प्रकारको डोरी सहितको फुल बडी आर्नेसमा बसी पर्यटकले चराको पखेटा झैँ हात फैलाएर सुपरम्यान फ्लाइङ गर्छन्। यसरी खेल्दा करिब 1 मिनेट हावामा उडेको महसुस हुन्छ।
जलदेवी सामुदायिक वन, भरतपुर महानगरपालिकामा रहेको जलदेवी सामुदायिक वनसँग यो इको टुरिज्मको क्रियाकलापहरू गरेका छौँ। इको टुरिज्ममा चाहिँ हाम्रो चाहिँ मेनली स्पोर्ट्स एडभेन्चर, साहसिक खेलहरू, जसमा रुखमा चाहिँ हाफ इन्चीको तार बाँधेर चाहिँ सुइँ चाहिँ जाने र जिप, यसलाई चाहिँ जिप फ्लायर भन्छ स्पेसली, र यो विभिन्न चाहिँ एसियन कन्ट्रीहरूमा एकदम विशेष एकदम प्रख्यात छ।
फलामको तारमा घिर्नी जोडेर विशेष प्रकारले निर्माण गरिएको हुन्छ। यसरी घिर्नीमा विशेष प्रकारको फितामा झुन्डिएर पर्यटक माथिबाट तल झर्छन्। हावाको वेगमा प्रकृतिको आनन्द लिनका लागि यो खेल महत्त्वपूर्ण मानिन्छ। 75 लाख रुपियाँ लगानी भइसकेको यो परियोजनाको लागत 1 करोड रुपियाँसम्म पुग्ने बताइएको छ। त्यस्तै साना बालबालिकाका लागि समेत छुट्टै जिपलाइनको व्यवस्था गरिने भएको छ।
अब जिल्ला न्युज।
नेपाल प्रहरीका जवान घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाको टोलीले जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत प्रहरी जवान गम्भीरा शाह तेलीलाई 5000 घुससहित पक्राउ गरेको हो। वीरगञ्जको माइस्थान चोकको भरत दही एन्ड स्वीट्स पसलमा सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा अख्तियारको टोलीले तेलीलाई पक्राउ गरेको जनाएको छ। संघीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेपछि विराटनगरको घिनाघाटदेखि विराट चोकको करिब 22 किलोमिटर सडक खण्ड 4 लेनमा स्तर उन्नति गरिने भएको छ। प्रदेश नम्बर 1 सरकारको सहयोगमा सो सडक 66 फिट चौडाइको बनाउन लागि हो। तीनवटा प्याकेजमा निर्माण हुने सडकको 20 किलोमिटर खण्ड करिब 1 अरब 37 करोड रुपैयाँमा निर्माण थालिनेछ। मुख्यमन्त्री शेरधन राईले एक कार्यक्रमबीच सोमबार सो सडक निर्माणको शिलान्यास गर्नुभयो।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
किर्गिस्तानमा जारी नादेज्दा कप फुटबल प्रतियोगिताको दोस्रो खेलमा नेपाल उज्बेकिस्तानसँग 2-0 गोलले पराजित भएको छ। नेपालको डिफेन्डर र गोलरक्षकको कमजोरीको फाइदा उठाउँदै उज्बेकिस्तानले नतिजा आफ्नो पक्षमा पारेको हो। सोमबार काराकोल स्थित सेन्ट्रल स्टेडियममा भएको खेलको पहिलो हाफमा नै नेपाल 1-0 गोलले पछि परेको थियो। त्यसपछि दोस्रो हाफमा थप एक गोल गर्दै उज्बेकिस्तानले जित सुनिश्चित गर्यो। उज्बेकिस्तानले 34औं मिनटमा पहिलो र 51औं मिनटमा दोस्रो गोल गरेको थियो। यो जितसँगै 2 खेलबाट उज्बेकिस्तानले 6 अङ्क जोडेको छ। यसअघि उज्बेकिस्तानले ताजिकिस्तानलाई 12-0 गोलको भारी अन्तरले पराजित गरेको थियो। यता नेपालले भने आयोजक किर्गिस्तानलाई 8-2 गोल अन्तरले हराएको थियो। अब नेपालले मंगलबार ताजिकिस्तानसँग अन्तिम खेल खेल्नेछ। भारत श्रीलङ्कामा जारी ACC under 19 Asia cup क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह एमा रहेको भारतले अफगानिस्तान विरुद्ध 3 विकेटको जित निकाल्दै सेमिफाइनलमा प्रवेश गरेको हो। अफगानिस्तानले दिएको 125 रनको लक्ष्य भारतले 38 ओभर 4 बलमा पूरा गर्यो। भारतले 7 विकेटको क्षतिमा 128 रन बनाएको थियो। उसका लागि सालिल अरोरा र सुशान्त राउतले समान 29-29 रनको योगदान दिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ थालेको अफगानिस्तानले 40 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 124 रन बनाएको थियो। यो जितसँगै भारतले लगातार 3 खेलमा 6 अङ्क बनाउँदै सेमिफाइनलमा स्थान पक्का गरेको छ। अफगानिस्तानले घरेलु टिम बंगलादेश विरुद्धको एक खेलको टेस्ट क्रिकेट प्रतियोगिता जितेको छ। बंगलादेशलाई 244 रनले पराजित गर्दै अफगानिस्तानले एक खेलको टेस्ट आफ्नो पक्षमा पारेको हो। अफगानिस्तानले दिएको 398 रनको लक्ष्यसहित दोस्रो इनिङ थालेको बंगलादेशले 61 ओभर 4 बलमा सबै विकेट गुमाएर 173 रन मात्र बनाउन सक्यो। उसका लागि सकिब अल हसनले 44 तथा सादमान इस्लामले 41 रन बनाए। यसअघि अफगानिस्तानले पहिलो इनिङ्समा सबै विकेट गुमाएर 260 रन बनाएको थियो। उसका लागि इब्राहिम जार्दनले 87 तथा असगर अफगानले 50 रनको अर्धशतकीय पारी खेलेका थिए। बंगलादेशले भने पहिलो इनिङ्समा 205 रन बनाएको थियो। युएस ओपन टेनिस पुरुषतर्फको उपाधि रफाएल नाडालले जितेका छन्। पहिलो पटक ग्रान्ड स्लामको फाइनलमा पुगेका रसियन खेलाडी डेनिल मेदभेदेभलाई 5 सेटमा हराउँदै नाडालले चौथो पटक उपाधि उचालेका हुन्। 2 वर्षपछि युएस ओपन टेनिसको उपाधि जित्ने क्रममा नाडालले मेदभेदेभलाई 3-2 को सेटमा हराएका थिए। पाँचौं वरीयताका मेदभेदेभ विरुद्ध नाडालले निकै सङ्घर्षपूर्ण रूपमा जित निकालेका हुन्। सुरुवाती 2 सेट जिते पनि त्यसपछि मेदभेदेभले अरू 2 सेटमा जित निकाल्दै नाडाललाई कडा चुनौती दिएका थिए। अन्तिम सेटमा भने नाडालको अगाडि 23 वर्षीय मेदभेदेभको खासै चल्न सकेन। नाडालले यसअघि सन् 2010, 2013 र 2017मा यो प्रतियोगिताको उपाधि जितेका थिए।
अब इन्टरनेसनल न्युज।
कश्मीरको श्रीनगरमा भारत सरकारले कर्फ्यूलाई अझ कडा पारेको छ। सिया मुस्लिम धर्मावलम्बीहरूले कर्फ्यू अवज्ञा गर्दै धार्मिक जुलुस निकालेपछि कर्फ्यू कडा पारिएको एएफपीले जनाएको छ। मुस्लिम बाहुल्यता रहेको कश्मीरमा सम्भाव्य हिंसा रोक्न भारत सरकारले गत अगस्त महिनादेखि सेना परिचालन गरेको छ। नयाँ दिल्लीले विवादित कश्मीर क्षेत्रको स्वायत्तता खारेज गरेसँगै सो क्षेत्रमा विभिन्न प्रदर्शन भइरहेका छन् भने अधिकांश स्थानमा फोनको नेटवर्क र इन्टरनेट काटिएका छन्। सुरक्षाकर्मीले आइतबारदेखि सहरमा गस्ती बढाउनुका साथै स्पिकर मार्फत सर्वसाधारणलाई घर बाहिर ननिस्कन आग्रह गर्दै कानून उल्लङ्घन गर्ने विरुद्ध कडा कारवाही गर्ने चेतावनी दिएको छ। इस्लामिक पात्रोको पहिलो महिनामा पर्ने मुहरमका अवसरमा धर्मगुरु मोहम्मदको नातिको मृत्युको वार्षिक उत्सव मनाउन संसारभरका सिया मुस्लिमहरूले जुलुस प्रदर्शन गर्ने गर्दछन्, जुन यस वर्ष सेप्टेम्बर 1 बाट सुरु भएको छ। जापानको राजधानी टोकियो नजिकै टाइफुन फोक्साईको प्रभाव देखिएको छ। टाइफुन फोक्साईका कारण टोकियोमा ठूलो वर्षा भएको छ। साथै सो क्षेत्रमा 210 किलोमिटर प्रति घण्टाको गतिमा आँधी आइरहेको जनाएको छ। ग्रेटर टोकियो क्षेत्रका लाखौं मानिसलाई सुरक्षित स्थानमा लग्न मौसमविदहरूले सुझाव दिएका छन्। आँधीले यातायातमा अवरोध गर्नुका साथै 100वटा बुलेट रेल र 100 हवाई उडान रद्द गरिएका छन्। टोकियो विद्युत ऊर्जा कम्पनीका अनुसार 2,90,000 घरमा विद्युत अवरुद्ध भएको छ र अधिकारीहरूले 3,90,000 कनागवा, सिजुओका र टोकियो क्षेत्रका मानिसहरूलाई सतर्क रहन आग्रह गरेको छ। फक्साईले जापानको उत्तरपूर्वी भागमा बढी असर गर्ने ठानिएको छ भने अधिकारीहरूले पहिरो र नदीहरूमा पानीको सतह बढ्न सक्ने चेतावनी समेत दिएका छन्।
फ्रान्समा अत्यधिक गर्मीका कारण हालसम्म 1400 भन्दा बढीको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत जुन 24बाट जुलाई 7सम्म र जुलाई 21देखि 27सम्मको अवधिमा करिब 1400 मानिसको मृत्यु भएको जनाइएको छ। फ्रेन्च स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै हिट वेभ्सका कारण मृत्यु भएको यो संख्या अन्य वर्षको भन्दा 9.1% बढी भएको जनाएको छ। यो गर्मीयाममा फ्रान्स र अन्य युरोपेली मुलुकमा रेकर्ड ब्रेकिङ तापक्रम देखिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तालिबानसँगको सम्झौता रद्द गरेपछि तालिबानले चेतावनी दिएको छ। तालिबानले सम्झौता रद्द गरेर सबैभन्दा ठूलो घाटा अमेरिकालाई नै हुने भन्दै पुनः
अब प्रदीप राज दाहालका साथमा फटाफट न्युज।
चिनिया विदेश मन्त्री वाङद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता, सहयोग र सम्बन्धलाई अझ सुदृढ गर्ने बारेमा छलफल। चिनिया विदेश मन्त्री वाङद्वारा राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता, द्विपक्षीय हितका विषयमा छलफल। परराष्ट्रमन्त्री प्रदीप गेवाली र चिनिया विदेश मन्त्री वाङबीच द्विपक्षीय वार्ता, तीनवटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर। 3 दिने नेपाल भ्रमणमा रहनुभएका चिनिया विदेश मन्त्री वाङद्वारा चन्द्रागिरीको अवलोकन, 1 घण्टा हाइकिङ। सरकारलाई बलियो बनाएर जनताको सेवा गर्नुको विकल्प नरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, सरकार उल्टाउने षड्यन्त्रकारी विरुद्ध एक हुन आह्वान। दशैं अघि नै ज्येष्ठ नागरिकले विमानमा छुट पाउने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको दावी, लगानी नजुटे आफै निजगढ विमानस्थल निर्माण गरिने। झापाको बिर्तामोडमा सहारा नेपाल सहकारीको भवन र गौरादह नगरपालिकाका अधिकृत चढ्ने गाडीमा बम विस्फोट, घटनाको जिम्मा चन्द समूहले लियो। काठमाडौँमा आजबाट बिजुलीबाट चल्ने सार्वजनिक बस सञ्चालनमा, सुन्दर यातायातले सुरु गरेको बिजुली बसले 5 रुटमा सेवा दिने। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीम प्रसाद ढकालद्वारा कार्ययोजना सार्वजनिक, ट्राफिक लाइट जडान मुख्य प्राथमिकतामा। काठमाडौँ उपत्यकासहित देशका 73 स्थानमा सहुलियत पसल सञ्चालन, कार्तिक 16 गतेसम्म सञ्चालन गरिने। दशैंको मुखमा उपभोक्ता जोगबनी जाँदा विराटनगरका व्यापारी चिन्तित, पारी दैनिक 6 करोडको कारोबार हुँदा नेपालपट्टि भने मन्दी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि बरामद भयो 1 किलो 400 ग्राम सुन, 3 जना पक्राउ। काठमाडौँको नागढुङ्गाबाट 47.7 ग्राम ब्राउन सुगरसहित एकजना पक्राउ, पक्राउ पर्नेमा इलामको कञ्चन प्रधान। आइतबारको तुलनामा आज सुनको मूल्य केही बढ्यो, छापावाला सुन प्रति तोला 71,700 रुपियाँमा कारोबार। देशभर फैलिएको डेङ्गुको रोकथाम गर्न सरकार दत्तचित्त भएर लागेको स्वास्थ्य मन्त्री उपेन्द्र यादवको भनाई, लार्भा नष्ट गर्न सर्च एन्ड डिस्ट्रोय अभियान जारी। देशभर फैलिएको डेङ्गुको त्रासमा काठमाडौँ पनि टेकुमा स्वास्थ्य परीक्षण गराउनेको भिड। डेङ्गुको संक्रमण बढ्दै नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्य प्रकाश चन्द्र दवाडीलाई पनि डेङ्गु लाग्यो, डाक्टर सन्दुक राई पनि अस्पताल भर्ना। जाजरकोटमा भाइरल ज्वरोले एक बालिकाको मृत्यु, सदरमुकाम खलङ्गा थाप्लेमा बस्दै आएकी 14 वर्षीय आशा विकको मृत्यु। युएस ओपन टेनिस पुरुषतर्फको उपाधि राफेल नाडाललाई रसियन खेलाडी मेदभेदेव 5 सेटमा पराजित। युरोपियन च्याम्पियनसिप क्वालिफाइङ अन्तर्गत गैराती भएको खेलमा इटाली विजयी, फिनल्यान्ड 2-1ले पराजित। जापानको राजधानी टोकियो नजिकै टाइफुन फक्सा आदिको प्रकोप, हालसम्म 2 जनाको मृत्यु। र अमेरिकाले तालिबानसँगको सम्झौता रद्द गरेपछि बोल्यो तालिबान, सबैभन्दा ठूलो घाटा अमेरिकालाई हुने दावी।
अब एउटा रोचक प्रसङ्ग। फास्ट फुडमा निकै मन पराइने आलु चिप्सको एक प्याकेटको मूल्य 200 देखि 40 रुपैयाँसम्म पाइन्छ, तर दुनियाँकै सबैभन्दा महँगो आलु चिप्सको मूल्य प्याकेटको करिब 6000 रुपैयाँसम्म पर्छ। यो हेरौँ।
दुनियाँको सबैभन्दा महँगो आलु चिप्सको प्याकेटको मूल्य $56 अर्थात् झण्डै 6000 रुपैयाँ पर्दछ। यो एक प्याकेटमा जम्मा 5 टुक्रा मात्र चिप्स हुन्छन्, अर्थात् एउटै टुक्राको मूल्य 1200 रुपैयाँको हाराहारीमा पर्दछ।
यो महँगो आलु चिप्सलाई स्विडेनको कम्पनी सेन्ट एरिक्स ब्रुअरीले उत्पादन गरेको हो। सामान्य जस्तो देखिने यो चिप्सको प्याकिङ यसरी गरिएको छ कि हेर्दा कुनै आलु चिप्सको प्याकेट नभई महँगो गहनाको प्याकेट जस्तो देखिन्छ। यो चिप्स बजारमा सर्वसुलभ रूपमा उपलब्ध नभई ग्राहकको अर्डरपछि मात्र उत्पादन गरिन्छ। साथै नक्कली वा सक्कली पहिचान गर्न सकियोस् भनेर चिप्सको डब्बामा कम्पनीको एक प्रमाणपत्र पनि राखिएको हुन्छ। यो आलु चिप्स उत्पादन गर्ने कम्पनीका अनुसार यसमा प्रयोग गरिने प्याज समेत दुर्लभ जातको हुन्छ, जुन केवल लेक्सान सहरमा मात्र उत्पादन हुने गरेको छ।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। चिनियाँ विदेशमन्त्री वाङद्वारा राष्ट्रपति, प्रधानमन्त्री र समकक्षीबीच भेटवार्ता। परराष्ट्रमन्त्री स्तरीय बैठकमा तीनवटा महत्त्वपूर्ण सहमति पत्रमा हस्ताक्षर।
चिनियाँ विदेशमन्त्रीको उपस्थितिले बढायो राष्ट्रपति सीको नेपाल भ्रमणको सम्भावना। 2068 साल यताको सरकारले गरेको कसरत सफल हुनेमा परराष्ट्र विज्ञ पनि आशावादी।
नेपालले चीनसँग कनेक्टिभिटी बढाउन चाहेको, त्यो हाम्रो राष्ट्रिय स्वार्थमा आधारित।
सरकारलाई बलियो बनाएर जनताको सेवा गर्नुको विकल्प नरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। सरकार उल्ट्याउने षड्यन्त्रकारी विरुद्ध एक हुन आह्वान।
जनताको आशा अपेक्षा अनुसार काम भएनन् भन्ने प्रश्नप्रति हामी पार्टी।
2075 साउनमा संसदमा टेबल भएको नागरिकता सम्बन्धी विधेयक एक वर्षदेखि संसदीय समितिमा सांसदहरूको तर्क वितर्कले विधेयक थप अन्यलमा।
काल्पनिक कुरा गरेर त्यसलाई हामीले कानुन बनाउने हो कि हाम्रो समाजको अनि यथार्थतालाई हेरेर गर्ने हो?
र धरानबाट सुरु भएको डेङ्गु 56 जिल्लासम्म फैलियो। डेङ्गुको त्रास बढेपछि काठमाडौँको शुक्रराज अस्पतालमा जाँच गराउने बढे।
सरकार
स्वास्थ्य मन्त्री भन्छन् नियन्त्रण गरौँ।
समाधान चाहन्छ, त्यसका लागि अगाडि प्रक्रियाहरू बढिसकेको।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।